जानकारीका लागि हामी सबैको सञ्चार माध्यम harpalnepal.com, त्यसैगरी युट्युबमा हर्पल टिभी र ट्विटरमा हर्पल नेपाल न्युज मार्फत पत्रकार महासंघको आसन्न 25औं महाधिवेशनको सन्दर्भमा तयार पारिएको विशेष कार्यक्रम हेरेर बस्नुभएका हाम्रा तमाम आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत, हार्दिक नमस्कार गर्दछौँ। दर्शकवृन्दहरू, आज हामीले पत्रकार महासंघको आसन्न महाधिवेशन र पत्रकार महासंघको त्यस महाधिवेशनमा आफ्नो उम्मेदवारी प्रस्तुत गरिराख्नुभएका उम्मेद्वारहरूसँगको छलफलको विषयलाई केन्द्रमा राखेर तयार गरेको सामग्री तपाईहरूमाझ ल्याएर उपस्थित भएका छौँ। यस अघिका दुईवटा एपिसोडमा हामीले पत्रकार महासंघको 25औं अधिवेशनमा आफ्नो उम्मेदवारी दर्ता गरिराख्नुभएका अथवा आफ्नो उम्मेदवारीको प्रचार गरिराख्नुभएका दुईजना पात्रको विषयमा र उनका एजेन्डाका विषयमा छलफल र कुराकानी गरिसकेका छौँ। आज भने हामी तेस्रो पात्रको विषयमा कुराकानी गर्दैछौँ। तेस्रो पात्र छन् क्रान्तिकारी पत्रकार माओवादी निकटको क्रान्तिकारी पत्रकार महासंघका अध्यक्ष इन्द्र राउत। इन्द्र राउतजीले पनि हिजोको बैठकबाट आफू पत्रकार महासंघको अध्यक्ष पदको उम्मेद्वार बन्ने सार्वजनिक गर्नुभएको छ। अध्यक्ष राउतले पत्रकार महासंघभित्रका सम्पूर्ण तमाम समस्याहरूको समाधान गर्ने, त्यहाँभित्रको शुद्धिकरणको मुद्दालाई प्रमुख एजेन्डा बनाएर काम गर्ने र श्रमजीवी पत्रकारको हक, हित र अधिकारको पक्षमा आफ्नो उम्मेदवारी रहेको हामीसँगको कुराकानीमा बताएका छन्। अध्यक्ष इन्द्र राउतले हामीसँग गरेको कुराकानी, उनीसँगको छलफल र बहसका विषयमा तयार पारिएको भिडियो सामग्री अबको पालोमा तपाईहरू समक्ष। तपाईको उम्मेदवारी किन भन्ने प्रश्न नै पहिलो प्रश्न हुन्छ हाम्रो। हाम्रो चाहिँ क्यामेरा हेरेर बस्ने दर्शकहरूलाई यो विषयमा प्रश्न पारिदिनुहोस् न।
क्रान्तिकारी पत्रकार महासंघ जहिले पनि श्रमजीवी पत्रकारहरूको मुद्दालाई पहिलो प्रायोरिटी बनाएर आफ्नो स्थापना कालदेखि नै यसले चाहिँ यो मुद्दालाई प्रमुख रूपमा उठाइराखेको छ। र अहिले आउँदाखेरि चाहिँ के हो भने अहिले अब उम्मेदवारीहरू दिइराखेका छन् सबैले, खास गरी दुईटा एलायन्स देखिएको छ। त्यो दुईटा एलायन्समा दुईटै एलायन्सले हामीले उठाएका जुन मुद्दाहरू हुन् ती मुद्दाहरूको नेतृत्व गर्ने हामीले देखेनौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले तथापि एलायन्सको प्रयास पनि गऱ्यौँ। एलायन्सको प्रयास गर्दै जाँदाखेरि दुवैतिरबाट दुवै सङ्गठन दुईटै एलायन्स जो अहिले छ, खास गरी ठुला तिनवटा सङ्गठनहरू मध्ये युनियन र सेन्टरको एउटा एलायन्स बनेको छ भने चौतारी लगायत अरूहरूको अर्को एलायन्स बनेको छ। दुवैतिर हामीले हाम्रा मुद्दाहरूको विषय लिएर यदि सहमति बन्छ भने हामी एलायन्सभन्दा बाहिर जाँदैनौँ, तर मुद्दा मिल्दैन भने हामी एलायन्समा जाँदैनौँ, बरु हामी आफ्नै ढङ्गले अगाडि बढ्छौँ भन्ने विषयमा हामीले छलफल गर्दै जाँदाखेरि हाम्रो सङ्गठनको जुन नीति कार्यक्रम हो, हामीले उठाएका जुन शुद्धिकरणका मुद्दा छन्, श्रमजीवी पत्रकारका मुद्दा छन्, साना लगानीका मिडियाहरूको संरक्षण र सम्बन्धन लगायतका जुन मुद्दाहरू छन् ती मुद्दाहरूसँग हामीले सहकारी हुने वातावरण देखेनौँ। र ती सङ्गठनहरू जो ठुला आफूलाई भन्ने सङ्गठनहरू छन् तिनका नेतृत्वमा खास गरी निषेधात्मक प्रवृत्ति अलि बढी हाबी भएको पनि हामीले पायौँ। साना सङ्गठनहरू भन्ने र अरू सङ्गठनहरूलाई को अस्तित्वलाई नस्वीकार्ने जुन प्रवृत्ति हामीले देख्यौँ त्यो प्रवृत्तिका विरुद्ध पनि मैले उम्मेदवारी दिएको हो।
हजुर, जस्तो पहिले तपाईँहरूको प्रेस भनेको एलायन्समा जाने र सानोतिनो भागबन्डा अथवा कसरी चाहिँ आफ्नो सङ्गठनलाई समेट्न सकिन्छ भन्ने प्रयास थियो। त्यहाँनिर ठुलो सङ्गठनले अथवा तपाईँहरूको सङ्गठनको अवस्थालाई स्वीकार नगरेको हो भन्ने तपाईँहरूको आरोप हो?
होइन, त्यति मात्रै त्यो होइन। मुख्य कुरा के हो भने हामी के चाहन्थ्यौँ भनेदेखि नेपाल पत्रकार महासंघ भनेको साझा सङ्गठन हो, त्यो एउटा छाता सङ्गठन पनि हो र त्यसको चरित्र भनेको साझा हुन्छ। साझा चरित्र भइसके पछाडि त्यो अम्ब्रेला आकारमा त्यसको संरचना हुने भइसके पछाडि सबै स्टेक होल्डरहरू जति सङ्गठनहरू छन् सबैको प्रतिनिधित्व र सबैको चाहिँ आत्मसम्मान कायम हुने गरी, सबैको अस्तित्व, सबै सङ्गठनहरूको फेस सेभिङ हुने गरी त्यहाँ यदि प्रतिनिधित्व गराउने गरी हामी सबैले सोच्ने हो भने एलायन्समा जान सकिन्छ भन्ने हाम्रो एउटा प्रयास रह्यो। अर्को सँगसँगै हामीले उठाएको मुद्दा के थियो भने हामीले हाम्रो सङ्गठन स्थापना कालदेखि नै उठाएको जुन मुद्दा हो त्यो मुद्दा भनेको चाहिँ अहिले जो पत्रकारहरू यो नेपाल पत्रकार महासंघ जुन छ यो वास्तविक पत्रकारहरूको सङ्गठन हुन सकेको छैन।
त्यो चाहिँ तपाईँको पत्रकार, श्रमजीवी पत्रकारहरूको साझा संस्था त्यो हुन सकेको छैन। निश्चित जो जो नेतृत्वमा गए, जो जो पार्टी निकटका चाहिँ पत्रकार सङ्गठनहरू त्यसको नेतृत्वमा गए, उनीहरूले चाहिँ आफू निकटका सङ्गठनहरूको भर्ती केन्द्र बनाउने टाइपको भयो। त्यस्तो हुनु हुँदैन। त्यो भएकाले एकाध सङ्गठनहरूको वर्चस्व लाद्ने गरी होइन, सबैको सहअस्तित्व स्वीकार्ने गरी र वास्तवमा त्यो श्रमजीवी पत्रकारहरूको छाता र साझा थलो हुने गरी यसलाई त्यसरी अभ्यास गर्नुपर्छ है।
हजुर।
सबै साथीहरूलाई भन्दा हामीले एउटा खालको प्रयास गरेका हो र हामीले खास गरी पत्रकारहरू के चाहिँ जो वास्तविक पत्रकार हुन् नि, जो श्रमजीवी पत्रकारहरू हुन्, उनीहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्छ।
हजुर।
तर पत्रकारको नाममा गैर पत्रकारहरू हाबी हुने चाहिँ त्यो अभ्यास गर्नुहुन्न।
हजुर।
त्यो भएकाले हामीले खास गरी मुद्दालाई पनि हामीले केन्द्रबिन्दु बनायौँ र मुद्दा र अर्को सहअस्तित्व र सहकारी, त्यो दुईटैमा हामीले अलिकति अभ्यास गर्न खोज्यौँ, एलायन्सको अभ्यास पनि गर्न खोज्यौँ, तर यसमा चाहिँ सहमति हुन सकेन।
दुईटा कुरामा। हजुर। यो विषयमा
उहाँहरूको खास गरी अलि निरङ्कुश चरित्र अलिकति र अर्को चाहिँ निषेधात्मक चरित्र त्यो देखियो।
हजुर, यो सङ्केत तपाईँले पहिले पनि एउटा ज्ञापन पत्र बुझाउने क्रममा पत्रकार महासंघको अध्यक्ष डाक्टर चाहिँ विष्टजीलाई हामी चाहिँ समान्तर कमिटी गराएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ है भनेर चेतावनी खालको एउटा भाषा बोल्नु भएको थियो केही पहिले अगाडि। त्यसपछि तपाईँहरूको बिचमा पनि केही छलफल र सहमति भयो र तपाईँहरूले लगाएका ताला आन्दोलनका कार्यक्रमहरू पनि तपाईँले फिर्ता लग्नुभयो। त्यहाँनिर चाहिँ के भएको थियो र अहिले फेरि यो विषय यहाँनिर किन उठाउनु भयो तपाईँहरूले?
होइन, हामीले त्यहाँ त्यतिखेर सुरुमा के गर्यौँ भने जब जिल्ला अधिवेशनहरूको समय नजिकिँदै थियो त्यतिखेर हामीले के देख्यौँ भनेदेखि गैर पत्रकारहरूको चाहिँ ठाउँ ठाउँमै भर्ती गरिराखेको हामीले देख्यौँ र पत्रकार महासङ्घभित्र, नेपाल पत्रकार महासङ्घभित्र अपारदर्शी क्रियाकलापहरू धेरै बढेको हामीले देख्यौँ। धेरै गतिविधि हुने तर चाहिँ त्यहाँको केन्द्रीय सदस्य समेतलाई थाहा नहुने, उनीहरूलाई थाहा नदिइने टाइपको अभ्यास पनि त्यहाँ भयो, त्यो हामीले देख्यौँ। त्यो लगायत हामीले श्रमजीवी पत्रकारहरूका मुद्दाहरू, साना लगानीका मिडियाहरूका मुद्दाहरू होइन लगायत सबै विषयहरूलाई समेटेर यी मागहरू चाहिँ पुरा गरियोस्, एउटा वातावरण निर्माण गरियोस् र यो साझा यदि चाहिँ थलो हो भने सबै साझा चरित्रमा त्यो अभ्यास गर्ने त्यो खालको स्पेस, त्यो खालको वातावरण चाहिँ अहिलेको महासङ्घको नेतृत्वले गरोस्, त्यो वातावरण बनाओस् र एउटा एकाध सङ्गठनहरूले निषेध गर्ने, खास गरी तिनवटा सङ्गठनहरूको सिन्डिकेट लाद्ने त्यो खालको चाहिँ अभ्यास नगरियोस् भनेर हामीले सुरुमै लगेर ज्ञापन पत्र दियौँ।
हजुर।
यो मङ्सिर 8 गते हामीले दिएको हो, तर त्यसको सुनवाई भएन।
हजुर।
हामीले ठाउँ ठाउँमै जिल्लामा हाम्रा योग्यता पुगेका जुन विधानले परिभाषा गरेका थियो, विधानले चाहिँ अब सदस्य नेपाल पत्रकार महासङ्घको सदस्य बन्नका निम्ति जुन योग्यताको मापदण्ड निर्धारण गरेका थियो त्यो अनुसार चाहिँ योग्यता पुगेका साथीहरूलाई पनि ठाउँ ठाउँमै सदस्यता लिनबाट वञ्चित गरियो।
हजुर।
त्यो भनेको के हो भने फरक आस्था, फरक सङ्गठन, फरक विचार बोक्ने सङ्गठनका सदस्यहरू भएकै आधारमा पनि निषेध गरियो। त्यस हिसाबले हामीले के भन्यौँ भने यो ठिक छैन है, यहाँहरूले यो चाहिँ अभ्यास गर्नु भएन, यस्तो अभ्यास गर्नु भएन। एकाध सङ्गठनको यो महासङ्घ हो, यो श्रमजीवी पत्रकारहरूको साझा थलो हो, वास्तविक पत्रकार मात्रै यसको सदस्य हुनुपर्छ। चुनाव जित्ने नाममा, वर्चस्व स्थापित गर्ने नाममा गैर पत्रकारहरूको भर्ती केन्द्र बनाउनु हुन्न। कम्तीमा अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्व एउटा पत्रकारिताको ब्याकग्राउन्डबाट आएको होइन, स्थापित नेतृत्व छ। कम्तीमा यो नेतृत्वको पालामा यस्तो खालको अभ्यास नगरियोस्। अहिले बाहिरका मान्छेहरूले पनि जुन एउटा पत्रकार महासङ्घको जुन गरिमा छ त्यो चाहिँ बदनाम हुँदैछ है, यस्तो नगरियोस् भनेर हामीले त्यहाँ ज्ञापन पत्र बुझायौँ।
हजुर।
तर त्यो बुझाउँदाखेरि पनि त्यसको सुनवाई भएन र त्यो खालको चाहिँ अभ्यास भएन। त्यो अभ्यास नभइसके पछाडि, त्यसमा कुनै रूपान्तरण नदेखिसके पछाडि हामीले तालाबन्दी गर्नुपर्ने चाहिँ स्थिति पनि आयो। हामीले 11 दिनसम्म नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा तालाबन्दी पनि गर्नुपर्ने एउटा चाहिँ परिस्थिति सिर्जना भयो। तथापि हामीले त्यहाँ गरेको सहमति के हो भनेदेखि अब यो जुन 25औं महाधिवेशन हामी जो सन्निकट आइसकेको छ यसमा चाहिँ शुद्धिकरणको एजेन्डालाई यो महाधिवेशनमा प्रवेश गराउने भन्ने सहमति भइसकेपछि हामीले सहमति गरेका हो। अब हेर्न बाँकी छ, अब यो जुन आसन्न महाधिवेशनमा यो एजेन्डाले त्यो प्रवेश पाउँछ कि पाउँदैन, यो एजेन्डामाथि छलफल हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ मुख्य कुरा हो। र अहिले मैले जुन उम्मेदवारी दिइराखेको छु यिनै मुद्दाहरूलाई अगाडि सारेर उम्मेदवारी दिनु पर्या हो। किनकि अहिले जुन दुईटा एलायन्स बनाएको छ त्यो दुईटै एलायन्समा भएका नेतृत्वहरूले यो मुद्दालाई ओझेलमा पारिराखेका छन्, यो मुद्दालाई उठाएको छैन। शुद्धिकरणको मुद्दालाई अहिलेको दुईटै एलायन्सका नेतृत्वले उठाएको मैले देखेको छुइनँ।
जस्तो अहिलेको एलायन्सलाई हेर्ने हो भने सत्तारूढ पार्टीहरू, सत्तामा भएका घटकहरूको चाहिँ एउटा खालको मोर्चा बनिएको छ, अर्को विपक्षमा प्रतिपक्षमा बस्ने पार्टीको अरू केही साना टिमहरूलाई लिएर एउटा खालको टिम निर्माण भएको छ। तपाईँहरू दुइटै टिममा अट्नु भएन, यसलाई कसरी बुझ्नु भएको छ?
हुन त मैले थोरै सङ्केत अघि पनि गरिसकेँ होइन। यो मुख्य हामी दुईटैतिर किन अटाउन सकेनौँ भन्दाखेरि हामीले उठाएका मुद्दाहरू पनि हुन्। पहिलो कुरा मुद्दाहरू, तपाईँलाई एउटा उदाहरण दिउँ। दिपेन्द्र कुँवर जो अहिलेको चाहिँ केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ, उहाँले पटक पटक शुद्धिकरणको मुद्दा उठाउनु भयो, तर उहाँलाई त्यही मुद्दा उठाए बापत चाहिँ अब अहिले उहाँ त तपाईँको चाहिँ पत्रकार महासंघमा लाई शुद्धिकरणको अर्थात् श्रमजीवी पत्रकारका मुद्दाहरूलाई स्थापित गर्ने सवालमा त्यो मुद्दाहरूमा लडिराखेको जो पात्र हो, उहाँहरूले त अझ ससम्मान उहाँहरूलाई निर्विरोध रूपमा अगाडि लानुपर्ने हो त्यस्ता लडेका साथीहरूलाई। तर एलायन्समा हामीले उहाँको बारेमा अलिकति प्रयास गर्दाखेरि पनि साथीहरूले दुवैतिरबाट ढोका बन्द गर्ने प्रयास गर्नुभयो। किनभने उहाँहरूको ट्रेनै के छ भनेदेखि उस्तै उस्तै ट्रेन भएका साथीहरू जाने र मिलिजुली खाने टाइपको मात्रै ट्रेन भयो क्या त्यो। त्यो त्यो तपाईँको
भनेपछि क्रान्तिकारी पत्रकार महासंघको उम्मेदवारी भनेको पत्रकारको हकहितका लागि र एजेन्डाहरू स्थापित गर्नका लागि हो विशुद्ध।
हो एकदम विशुद्ध त्यसैको लागि हो। हामी त्यहाँ गएर अरू केही उद्देश्य छैन हाम्रो त्यहाँ जाने भनेको। आम श्रमजीवी पत्रकारहरूको मुद्दा जो छ उनीहरूको हक हित र अधिकारको निम्ति मुख्यतः हामीले मुद्दा उठाउन त्यो मुद्दालाई चाहिँ कम्तीमा अहिले भन्ने मात्रै होइन, चुनावको मुखमा आएर त्यसको प्रचार गर्ने मात्रै होइन।
हजुर इन्द्रजी,
धेरै नेताहरूले अहिले ट्रेन्ड के छ भनेदेखि जब चुनाव नजिकिन्छ तब यो मुद्दा उठ्छ, चुनाव सकिन्छ, चुनाव जितेर जान्छन्, त्यस पछाडि मुद्दा सेलाउँछ, हराउँछ, फेरि चुनाव जब आउँछ त्यतिखेर मात्रै यो मुद्दा उठ्छ। त्यो होइन, यो निरन्तर उठाइरहनुपर्ने मुद्दा हो। हामीले निरन्तर सङ्घर्ष गरिराखेका छौँ। त्यस हिसाबले पनि जसले यो सङ्घर्ष गरिराखेको छ, सङ्घर्ष गर्ने मान्छे, सङ्घर्ष गर्ने पत्रकारको नेता त्यहाँ नेतृत्व निर्वाचित भएर गयो भने मात्रै यो मुद्दा कार्यान्वयन हुन सक्छ, नत्र हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष।
इन्द्रजी, जस्तो पत्रकार महासंघमा राजनीतिक दल निकटका चाहिँ पत्रकारहरू नै जानुहुन्छ, राजनीतिक आस्था नभएको मान्छे लोकतन्त्रमा हुँदैन। तपाईँहरू पनि एउटा पार्टी निकट हुनुहुन्छ, तपाईँहरूको नेतृत्वमा पनि पत्रकार महासंघमा जाने खालको अवस्था बन्यो भने राजनीतिक प्रभाव कतिको पर्ला, तपाईँहरू कतिको प्रभावित हुनुहुन्छ होला? यो राजनीतिक मुक्तको अवस्था महासंघले बनाउन सक्छ कि सक्दैन?
यसलाई हामी अरू त्यो पाखण्डी कुरा गर्दैनौँ। हामी के भन्छौँ भनेदेखि त्यो विधान जुन छ, नेपाल पत्रकार महासंघको जुन विधान छ, त्यो विधानलाई शिरमा राखेर त्यहाँ जाने हो र त्यसको नेतृत्व गर्ने हो। त्यो विधानले जे बोल्छ, जे परिकल्पना गरेका छ, त्यही अनुसारको अभ्यास गर्नुपर्छ। जो गए पनि राजनीतिक विचार, आस्था र सङ्गठनमा आबद्ध बिनाको मान्छे पाउन गाह्रो छ। मान्छे स्वयंमा राजनीतिक प्राणी हो, उसँग विचार हुन्छ, उसँग आस्था हुन्छ, आस्था र विचार नभएको मान्छे हुँदैन। तर त्यहाँ जाँदाखेरि जुन त्यो विधानले परिकल्पना गरेको छ, त्यो विधानमा विधानका सबै जुन सीमा छ, विधानको जुन सीमा छ, त्यो परिधिभित्र रहेर त्यहाँ काम गर्ने हो। तर अहिले त्यसरी अभ्यास गरेको पाइएन। जुन सङ्गठन निकटका नेतृत्वहरू त्यहाँ निर्वाचित भएर गएका छन्, उनीहरूले त्यसको विधानलाई पालना गरेका छैनन्, विधानको उल्लङ्घन गरेका छन्। त्यस्ता धेरै उदाहरणहरू छन्। त्यसैले तपाईँले जुन प्रश्न गर्नुभयो, तपाईँ यदि त्यसरी जानुभयो भने के गर्नुहुन्छ, त्यो कम हुन्छ कि हुँदैन या हाबी हुन्छ के हुन्छ भन्ने जुन कुरा गर्नुभयो, हामीले म के विश्वास दिलाउन चाहन्छु भनेदेखि यदि म निर्वाचित भएर जाने त्यहाँ हो भनेदेखि मैले सबैभन्दा मेरो पहिलो धर्म र सबैभन्दा मेरो पहिलो दायित्व भनेको त्यो विधानलाई कार्यान्वयन गर्नुहुन्छ, विधान अनुरूपको काम गर्नुपर्ने हुन्छ, त्यो नै मेरो प्रमुख दायित्व हुन्छ।
हजुर, निर्वाचनमा जाँदै हुनुहुन्छ, अब निर्वाचनको तयारीको विषयमा थोरै कुराकानी गरौँ हामी। तपाईँको नेतृत्वमा क्रान्तिकारी पत्रकार महासंघको प्यानल नै निर्वाचनमा जाँदैछ, एजेन्डाको विषयमा छलफल गऱ्यौँ, तयारी के छ यो भनिदिनुहोस्।
तयारी यस्तो छ, अब हाम्रो सङ्गठन भनेको आर्थिक हिसाबले कमजोर सङ्गठन हो। वैचारिक राजनैतिक हिसाबले अर्थात् चाहिँ पेसागत मुद्दाका हिसाबले हामी समृद्ध छौँ, हामी त्यो दाबी गर्छौँ होइन, तर आर्थिक हिसाबले हामी सङ्कटमै छौँ अहिले।
हजुर
अब अरू सङ्गठनहरूले तपाईँको उनीहरूलाई पैसाको केही खाँचो छैन र हामीलाई अहिले यहाँ मलाई चाहिँ प्रचार निकाल्न पनि साथीहरूसँग सहयोग माग्नु परेको छ। अहिले हाम्रा साथीहरूले 500 1000 कसैले त्यसरी जम्मा गरिराखेका छौँ सङ्गठनमा भएका साथीहरूबाट, अरू अरू साथीहरूबाट हामीले त्यो ढङ्गले पैसा केही जम्मा गरिराखेका छौँ। त्यसको एउटा प्रचार बनाउँदैछौँ, एउटा घोषणापत्र तयार पार्दैछौँ, त्यो अब हामी तुरन्तै सार्वजनिक गर्छौँ। अरू अब जिल्ला जिल्लाबाट पार्षद साथीहरू आउँदै हुनुहुन्छ, हामीले सबैसँग अनुरोध गरेका छौँ, हामीसँग दिने अरू केही छैन, हामीले दिने भने मुद्दा, अगाडि सार्ने भने मुद्दा हो। यो मुद्दामा तपाईँलाई चित्त बुझ्छ एउटा भोट दिनुहोस्, मुद्दामा चित्त बुझ्दैन भन्नुहोस्, सुझाव दिनुहोस्, तपाईँहरूको आलोचनात्मक सुझाव हामी सहर्ष स्वीकार्छौँ, सुझाव दिनुहोस् कसरी जाने, हामीले उठाएका एजेन्डाहरूमा पनि तपाईँहरूका रचनात्मक सुझावहरू छन् भनेदेखि राख्नुहोस्, हामीले त सहर्ष स्वीकार्छौँ र हामीले हाम्रा मुद्दाहरूलाई अझ समृद्ध बनाउँछौँ। ती कुराहरू छन्। अब हामीले त्यस्तो तडक भडक अब खास गरी अरू साथीहरू जो संसदीय राजनीतिमा अलि बढी अभ्यास पनि गर्नुभएको छ, उहाँहरूका तडक भडक अब चुनावका प्रचार प्रसार शैलीहरू अलि फरक किसिमका छन्, हाम्रा भनेका सामान्य हुन्छन्।
हजुर।
हामीले मुख्यतः मुद्दामा केन्द्रित रहेर प्रचार गर्ने हो, त्यो भएकाले हाम्रो त्यस्तो तडक भडक त्यस्तो प्रचारको ऊ सही छैन।
तर इन्द्रजी, तपाईँहरूको मुद्दा मिल्ने सङ्गठन पार्टी हिजो जनयुद्धको चाहिँ सेरोफेरोमा सँगसँगै आएका नेता कार्यकर्ताहरू अहिले विभाजित भए पनि केही मुद्दाहरू मिल्छ तपाईँहरूको, तर पनि चुनावमा चाहिँ एक ठाउँमा आउन सक्नु भएन तपाईँहरू। यसको कारण के हो? जस्तो क्रान्तिकारी पत्रकार सङ्गठनको कुरा छ, नयाँ शक्ति निकटको पत्रकारको कुराहरू छ होइन, तपाईँहरू छलफलमा पनि बस्नुभयो होला, उहाँहरूसँग ठ्याक्कै अहिले सँगै जाउँ न त भन्ने विषयमा कहाँनिर मिलेन कुरा, त्यो भनिदिनुहोस् त। हाम्रो क्यामेरा हेर्ने चाहिँ दर्शकहरूलाई यो विषय पनि खुल्दुली हुनसक्छ।
हामीले सुरुदेखि नै, हामीले अहिलेको यो केन्द्रीय अधिवेशन मात्रै होइन, जिल्लाका अधिवेशनहरू हुँदै गर्दाखेरि पनि विचार मिल्नेहरू, हाम्रा एजेन्डा मिल्नेहरूसँग सहकार्य गरौँ भन्ने प्रयास गरियो। खास गरी मैले साथीहरूलाई धेरै पटक त्यो प्रयास पनि गरेँ, तर साथीहरूका आफ्नै बाध्यता पनि रहे होलान्। प्रयासका बावजुद त्यो जिल्ला स्तरमा हामीले गर्न सकेनौँ। केन्द्रमा आउँदाखेरि पनि हामीले सुरुबाटै त्यो अभ्यास गऱ्यौँ र खास गरी हामी तिनवटा सङ्गठन,
हजुर
एउटा प्रगतिशील पत्रकार सङ्घ, प्रेस सोसाइटी, हाम्रो क्रान्तिकारी पत्रकार महासङ्घ र क्रान्तिकारी पत्रकार सङ्गठन बिचमा हामीले एउटा मुद्दा यदि हामीसँग मिल्छ भने हामी सहकार्य गरौँ। अझ हामीले के पनि गरौँ भने साझा नेतृत्व चाहिँ अगाडि सारौँ, हामीले साझा नेतृत्व अगाडि सारौँ, हामी मुद्दालाई पनि अगाडि सारौँ, यो मुद्दामा हामी सहमत छौँ र हाम्रो साझा उम्मेदवार यी हुन् भनेर अगाडि सारौँ भन्ने हिसाबले पनि प्रयास गरियो। तर यो अब चुनावको नजिकै आउँदा गर्दाखेरि हामीले अभ्यास गर्न खोज्यौँ, तर यी ठुला भन्ने सङ्गठनहरूले हामीलाई फुटाउन खोजे।
हजुर।
उनीहरूले विभिन्न अब प्रलोभनहरू यताउता होइन सबै गरेर अलिकति प्रभावित तुल्याउने कोसिस भयो र अन्तमा आउँदाखेरि त्यो पुरै प्रभावित पनि भयो। हेर्नुहोस् है, प्रभावित पनि भयो। मुद्दाभन्दा पनि त्यहाँ यसो चाहिँ जे पाइन्छ त्यसैलाई स्वीकार्दै जाने खालको कुराहरू भयो।
ए महासङ्घमा चाहिँ प्रतिनिधित्व मुख्य गराउनु भयो उहाँहरूले।
म महासङ्घमा प्रतिनिधित्व गए पछाडि चाहिँ हुन्छ भन्ने तरिकाबाट सोच्नुभयो।
हजुर,
अब हामीले चाहिँ के सोच्यौँ भनेदेखि मुद्दालाई प्रमुख मान्यौँ र मुद्दा चाहिँ हामीले स्थापित गरेर जानुपर्छ।
मुख्य गराउनु। हजुर।
त्यहाँ जाने भनेको मुद्दामा लड्न जाने हो हामी, होइन?
यी मुद्दाहरू जो हामीले उठाइरहेका छौँ, श्रमजीवी पत्रकारहरूका मुद्दा, शुद्धिकरणका मुद्दा, त्यसलाई कार्यान्वयन गर्न जाने हो त्यहाँ। त्यस हिसाबले यदि हामी त्यस्ता पात्रहरूलाई त्यहाँ लान सकेनौँ भने त्यो एजेन्डा त त्यहाँ कार्यान्वयन हुँदैन, त्यो मुद्दाहरूले त्यहाँ चाहिँ कार्यरूप लिन सक्दैन। त्यस हिसाबले त्यस्तो पात्र, त्यस्ता चाहिँ पत्रकारका नेतृत्व हामीले छनौट गर्नुपर्छ र लानुपर्छ भन्ने कोणबाट हामीले अलिक बढी बहस गऱ्यौँ। यो बहस गर्दाखेरि त्यसले चाहिँ अब जसरी हामीले सोचेका थियौँ त्यो ढङ्गले चाहिँ हामी जान सकेनौँ।
हजुर इन्द्रजी, हामी अब अन्तिम अन्तिममा छौँ, हामी थोरै मात्रै कुराकानी गर्नेछौँ तपाईँसँग। जस्तो तपाईँहरू छलफलको क्रममा धेरै सङ्गठनसँग बस्नुभयो, तपाईँको ख्यालमा ठुला सङ्गठनहरूले अलि ठुलो रकम चाहिँ चुनावमा खर्च गर्दैछन् भन्ने खालको आशय पनि तपाईँले चाहिँ यहाँ व्यक्त गर्नुभयो। तपाईँको ख्यालमा कति जतिको खर्च ठुला सङ्गठनले गरिरहेका होलान्, उहाँहरूको तडक भडकको कुरा गर्नुभयो, त्यो विषयमा अलिक प्रश्न पारिदिनुहोस् न।
अब यस्तो स्वभाव अहिले यहाँले देख्न सक्नुहुन्छ होइन। अब यो बिचमा हामी सङ्गठनहरूसँग, ठुला सङ्गठन या अब सङ्गठन ठुला सानो, अहिले सानो छ भोलि ठुलो हुन्छ, ठुलो भएको सानो हुन्छ होइन। ठुलो भए पनि सानो भए पनि सङ्गठन भनेपछि एउटै हुन्छ होइन। सबै सङ्गठनहरू बराबर हुन्। त्यस हिसाबले एउटा सङ्गठनले अर्को सङ्गठनको अस्तित्व स्वीकार्नुपर्छ होइन, सहअस्तित्व र सहकारीलाई हामीले मान्नुपर्छ भन्ने हाम्रो आफ्नो मान्यता भयो र अरू साथीहरूले पनि मुखले त त्यो कुरा गर्नुहुन्छ तर अभ्यासमा त त्यो देखिएन। तर उहाँहरूको यहाँले सहजै अनुमान के लगाउन सक्नुहुन्छ भनेदेखि अहिलेको राजनीतिक पार्टीहरू जति पनि सङ्गठनहरू छन् ती सङ्गठनहरू विभिन्न राजनीतिक पार्टीहरूसँग आबद्ध छन्। त्यो राजनीतिक पार्टीहरूको पोलिटिकल लाइन, उनीहरूका आचार संस्कार होइन, पोलिटिकल राजनीतिक अभ्यास, त्यो कुरा यहाँ पनि अभिव्यक्त हुन्छ, त्योभन्दा विशुद्ध हुँदैन। त्यो भएकाले हामीले देखेका छौँ स्थानीय तहको निर्वाचनमा करोडौँ खर्चेर चाहिँ साम दाम दण्ड भेद जसरी पनि निर्वाचन जित्ने एउटै मात्रै सूत्र छ, निर्वाचन जित्ने। त्यसको लागि के गर्नुपर्छ, सब थोक गर्न तयार। जुन प्रवृत्ति त्यहाँ छ त्यो प्रवृत्ति यहाँ पनि छ। त्यसैले अहिले ठुला भनिएका सङ्गठनहरू जो सत्ता शक्तिमा छन् अथवा चाहिँ एउटा उसमा छन्, उनीहरूले जो आर्थिक रूपले जसै जति जे पनि गर्न सक्छन्, अब त्यो चुनाव जित्नको लागि जे पनि प्रयोग गर्न सक्ने जस्तो देखिन्छ। यसो हेर्दाखेरि त्यो हामीले सहजै आकलन गर्न सक्छौँ। त्यो उहाँहरू चाहिँ त्यसमा अभ्यस्त पनि भइसक्नु भएको छ। त्यो हाम्रो लागि चाहिँ अलिकति अनौठो, अलिकति फोहोरी खेल जस्तो हामीलाई लागिरहने, अहिले लाग्छ पनि। जस्तो यही बिचमा पनि यो तालमेलका कुरा गर्दाखेरि होइन, अब बोल्ने एउटा गर्ने अर्को होइन, अब हामी चाहिँ जे हो त्यही कुरा स्ट्रेट राख्ने, किनभने हामीले इमान्दार प्रयास गर्ने, तर उहाँहरू चाहिँ अब छलछाम होइन त्यस्तै खालका अनेक हत्कण्डाहरू गर्ने त्यो देखियो। भनाइ र गराइमा त्यो इमान्दारिता देखिएन त्यहाँ।
देखिएन। हजुर इन्द्रजी, अन्तिममा छौँ हामी। हाम्रो चाहिँ क्यामेरा हेरेर बस्ने दर्शकहरूलाई र तपाईँलाई मतदान गर्नका लागि देशैभरिबाट काठमाडौँ उपत्यकामा आउनुभएका अथवा आउने क्रममा रहनुभएका पत्रकार साथीहरूलाई तपाईँले चाहिँ अबको क्रममा चाहिँ मत माग्न पनि सक्नुहुन्छ र अन्तिममा केही भन्नु छ भने आफ्नो धारणा राख्न सक्नुहुन्छ।
हजुर, सबै पार्षद साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँहरू भनेको एउटा पत्रकार आफैमा बौद्धिक जगत हो, यहाँहरू सबै बौद्धिक हुनुहुन्छ। समाजमा देखिएका सही र गलतका विषयमा कलम चलाइरहनुहुन्छ, राज्यलाई पनि खबरदारी गरिरहनुहुन्छ, समाजको आमूल रूपान्तरणका निम्ति तपाईँहरूका कलम चलिराखेका हुन्छन्, आवाजहरू बाहिर आइराखेका हुन्छन्। यो पत्रकार महासंघ जुन सबैको साझा संस्था हो, यसलाई कस्तो बनाउने र कस्तो नेतृत्वलाई त्यहाँ लैजाने भन्ने कुरा चाहिँ स्वतन्त्रपूर्वक यहाँहरूले अलिकति भोत लिएर सोच्न जरुरी छ जस्तो लाग्छ मलाई। किनभने हामीले पटक पटक हेऱ्यौँ, विगतमा पनि हेऱ्यौँ, नेतृत्वहरूलाई हेऱ्यौँ, यो पत्रकारिता क्षेत्रमा अभ्यास गरेका पत्रकारिता क्षेत्रका विज्ञहरू धेरै चाहिँ नेतृत्व बनेर त्यहाँ जानुभयो, अभ्यास पनि गर्नुभयो, कति राम्रा काम पनि भएका छन्। तर श्रमजीवी पत्रकारहरूका जुन मुद्दाहरू हुन्, ती मुद्दाहरू त्यहाँ अहिलेसम्म किन संस्थागत रूप लिन सकेनन्, त्यसले कार्यरूप किन सकेन? यहाँहरूले गम्भीर भएर सोच्न जरुरी छ। आजसम्मको नेपाल पत्रकार महासंघको इतिहासलाई विगतलाई फर्केर हामीले समीक्षा गर्ने पनि हो यो घडीमा। त्यसैले अहिले आएर हेर्दाखेरि हामीले कम्तीमा जो मुद्दाहरू, जसको मुद्दा उसैको नेतृत्व भन्ने कुरालाई पनि यहाँहरूले ख्याल गर्नुहुनेछ र श्रमजीवी पत्रकारहरूका मुद्दाहरू जसले इमान्दारीपूर्वक उठाएको छ हो ती नेतृत्वलाई यहाँहरूले निर्वाचित गर्नुहुनेछ। मलाई आशा एवं विश्वास छ अहिलेसम्म श्रमजीवी पत्रकारहरू आफै अन्यायमा परिराखेका छन्, तर आफैलाई न्याय दिने संस्था भनेको यो नेपाल पत्रकार महासंघ हो। तर नेतृत्व अहिले के देखिएको छ भने तपाईँको एउटा आइएनजिओ, एनजिओ र कर्पोरेट मिडियाहरूको चाहिँ सिकन्जाभित्र अल्झिएको छ, त्यो जालोभित्र, त्यो एउटा परिधिभित्र, त्यो खालको चाहिँ परिबन्धभित्र परे जस्तो लाग्छ अहिलेसम्मको अभ्यास हेर्दाखेरि। त्यो भएकाले त्यसलाई मुक्त, त्यसबाट मुक्त गरेर श्रमजीवी पत्रकारहरूको महासंघ बन्न पर्यो। यो त्यो नेतृत्व पनि श्रमजीवी पत्रकारहरूको चाहिँ नेतृत्व बन्न पर्यो। त्यसैले त्यस्तो नेतृत्व यहाँहरूले छान्नुहोस् र यहाँहरूको एउटा मतले गलत नेतृत्व नेपाल पत्रकार महासंघमा नपुगोस्, सही नेतृत्व पुगोस्। यहाँलाई लाग्छ मैले उठाएका मुद्दाहरू, हाम्रो सङ्गठनले उठाएका मुद्दाहरू यहाँहरूलाई सही लाग्छ भने कृपया मलाई यो मतदान गर्नुहोला। तपाईँको अमूल्य मतदानले सही व्यक्ति यदि नेपाल पत्रकार महासंघको नेतृत्वमा पुग्यो भने महासंघले एउटा कायापलट हुने मौका पाउनेछ। म यही विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, पत्रकार महासंघको 25औं महाधिवेशनमा केन्द्रित यो आजको कार्यक्रमको समय सकिन लागेको छ। भोलि पुनः हामी यस्तै खालको कार्यक्रम ल्याएर तपाईहरूमा उपस्थित हुनेछौँ। हामी पत्रकार महासंघको 25औं महाधिवेशनमा उम्मेदवारी दिन तयार भएका उम्मेदवारहरूको एजेन्डा, उनका चाहिँ विषयहरू र उनले उठाउँदै आएका अन्य पक्षहरूको विषयमा पनि बहस, छलफल र कार्यक्रमहरू गर्नेछौँ। त्यो तपाईहरूमाझ हामी प्रस्तुत गर्नेछौँ, यो जानकारी गराउँछौँ र समाजमा घटेका सत्य तथ्य घटनाहरू, विभिन्न समाचारमूलक सामग्रीहरू, खोजमूलक सामग्रीहरूका विषयहरू पनि हामी तपाईहरूमाझ यो हरपल टिभी मार्फत प्रस्तुत गर्नेछौँ। तपाईहरूले त्यसका लागि हाम्रो युट्युबमा गएर हरपल टिभी सब्सक्राइब गर्नुपर्ने हुन्छ भने हाम्रो फेसबुक पेज हरपल नेपाललाई लाइक गर्नुपर्ने हुन्छ र ट्विटरमा गएर हरपल नेपाल न्युज फलो गरिदिनु पर्ने हुन्छ। यो विशेष तपाईहरूलाई आग्रह गर्दै आजको कार्यक्रमबाट बिदा हुने तर्खरमा रहेका छौँ र तपाईको आजको बाँकी दिन सबै ढङ्गले व्यतीत रहोस्, उपलब्धिपूर्वक ढङ्गले व्यतीत रहोस्, यो मङ्गल कामना गर्छौँ र बिदा चाहन्छौँ। हस्त नमस्कार।